गद्दार निक्लिनु भयो त हामीले के गर्ने त? गद्दारी भयो क्या उहाँ, धोकेबाज भयो, हामीलाई धोका भयो नि त। काम गर्नु भएन, 2 महिना 10 दिन 12 दिन भइसक्यो, अहिलेसम्म त्यो के जुम्रा हेरेर बस्न गएको हो उहाँ। गद्दारीलाई हामी राख्दैनौँ नि त्यसमा। अब के भन्दै हुन्छ, 5 दिनभित्रमा भ्रष्टाचार हामीलाई निमिटमा पार्छौँ, यसलाई त हत्यारालाई पक्राउ गर्नुपर्छ भनेर हामीले आश्वासन दिएको होइन उहाँले। के तिनलाई अब त्यहाँबाट लखेटेर हाम्रो नयाँ सरकार बनाउँछौँ। अब हामी जेनजीबाट बन्छौँ अब नयाँ प्रधानमन्त्री।
झुटो छानबिन आयोग खारेज गर,
खारेज गर, खारेज गर। न्यायिक छानबिन आयोग गठन गर, गठन गर, गठन गर। न्यायिक छानबिन आयोग गठन गर, गठन गर, गठन गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। घाइते टोक्न पाइँदैन, पाइँदैन, पाइँदैन।
त्यही राजनीतिक दललाई संरक्षण गर्ने, भ्रष्टाचारलाई संरक्षण गर्ने र विदेशी एनजिओ र दलालहरूसँग मिलेर चाहिँ देश सखा पार्ने काम चाहिँ गर्दै हुनुहुन्छ जस्तो लाग्छ। चुनाव त अब उहाँको दिवा सपना हो चुनाव गर्छु भन्नु।
कसले आउन दिन्छ, कसले आउन दिन्छ? उहाँलाई आउन हामी दिँदै दिँदैनौँ नि त।
उहाँ चुनावभन्दा अगाडि लखेटिनुहुन्छ क्या। अब यहाँ छोरा अमेरिकामा छ, हामीले नेताका छोराछोरी विदेशमा एक्स आराम गर्ने घुम्ने भनेर आन्दोलन निक्लेको, फेरि आमैको छोराछोरी उहीँ रहेछन् त हामीलाई त धोका भएछ।
अब धेरै समय छैन। छोराछोरी अमेरिकामै छन्। अब चाहिँ झोलेहरू तिमीहरूलाई औँला ठडाएर भनेको छु, हेर तिमीहरू अझै पनि यसरी नै टाउको उठाएर हिँड्छस् भने, अझै पनि यसरी नै टाउको उठाएर तिमीहरू हिँड्छस् भने तिमीहरूको टाउको तल भुइँमा झुकाउनको लागि, धिसार्नको लागि हामी यो जेनजी तयार छौँ।
सहितको सपना पूरा गर, सबै शहीदको सपना पूरा गर। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हाम्रो माग पूरा गर, हाम्रो माग पूरा गर। जेनजी आन्दोलन जनआन्दोलन घोषणा गर, घोषणा गर, घोषणा गर। जेनजी आन्दोलनलाई जनआन्दोलन घोषणा गर, घोषणा गर, घोषणा गर। सुशासन कायम गर, सुशासन कायम गर। घाइतेलाई टोक्न पाइँदैन, पाइँदैन, पाइँदैन। घाइतेलाई टोक्न पाइँदैन। यस्तो सरकार चाहिँदैन। जेनजी आन्दोलन जारी छ, जारी छ, जारी छ। घाइते आन्दोलन जारी छ, जारी छ, जारी छ। घाइतेहरू एक हौ, एक हौ, एक हौ। जेनजीहरू एक हौ, एक हौ, एक हौ। जेनजीको आन्दोलन जारी छ, जारी छ, जारी छ। नेता कर्मचारीको सम्पत्ति छानबिन गर, छानबिन गर, छानबिन गर। नेता कर्मचारीको सम्पत्ति छानबिन गर, छानबिन गर, छानबिन गर। कर्मचारी तन्त्र बन्द गर, बन्द गर, बन्द गर। कर्मचारी तन्त्र बन्द गर, बन्द गर, बन्द गर। पार्टीको गुन्डागर्दी बन्द गर, बन्द गर, बन्द गर। पार्टीको गुन्डागर्दी बन्द गर, बन्द गर, बन्द गर। छानबिन आयोगले के गर्यो, के गर्यो, के गर्यो? छानबिन आयोगले के गर्यो, के गर्यो, के गर्यो? पार्टी जति मासु भात सिमरालाई धन्यवाद, पार्टी जति मासु भात सिमरालाई धन्यवाद। गुन्डुको गुन्डा करायो, गृहमन्त्री डरायो, गुन्डुको गुन्डा करायो, गृहमन्त्री डरायो। जेनजी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मासु भात मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मासु भात मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनताको माग पुरा गर, पुरा गर, पुरा गर। सुशासन कायम गर, कायम गर, कायम गर। किसान मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनताको माग पुरा गर, पुरा गर, पुरा गर। घाइतेको माग पुरा गर, पुरा गर, पुरा गर। नेपाल आमालाई न्याय दे, न्याय दे, न्याय दे। नेपाल आमालाई न्याय दे, न्याय दे, न्याय दे। घाइतेहरूलाई न्याय दे, न्याय दे, न्याय दे। घाइतेहरूलाई न्याय दे, न्याय दे, न्याय दे। नेपाली जनतालाई न्याय दे, न्याय दे, न्याय दे। सुशासन कायम गर, कायम गर, कायम गर। पार्टी जति मासु भात सिमरालाई धन्यवाद, पार्टी जति मासु भात सिमरालाई धन्यवाद। गुन्डुको गुन्डा गरायो, गृहमन्त्री डरायो। जेनजीको माग पुरा गर, मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन। मासु भात मुर्दाबाद, मासु भात मुर्दाबाद। सिलिन्डर पेट्रोल मुर्दाबाद, मासु भात मुर्दाबाद। सिलिन्डर पेट्रोल मुर्दाबाद। किसानको माग पुरा गर, किसानको माग पुरा गर। जनताको माग पुरा गर, जनताको माग पुरा गर। पार्टी जति मासु भात सिमरालाई धन्यवाद। एआरकेलाई कुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। एआरकेलाई कुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। पार्टी जति मासु भात सिमरालाई धन्यवाद, पार्टी जति मासु भात सिमरालाई धन्यवाद, पार्टी जति मासु भात सिमरालाई धन्यवाद। गुन्डुको गुन्डा करायो, गृहमन्त्री डरायो, गुन्डुको गुन्डा करायो, गृहमन्त्री डरायो। जेनजी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जेनजी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जेनजी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
घाइते टोक्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। घाइते टोक्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्टाचारलाई कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्टाचारलाई कारबाही गर, कारबाही गर, कारबाही गर। जेनजीको माग पुरा गर, पुरा गर, पुरा गर। जेनजी आन्दोलन एक जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जेनजी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जेनजी आन्दोलन जारी छ, जारी छ, जारी छ। जेनजी आन्दोलन जारी छ, जारी छ, जारी छ। दुधे गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। दुधे
महेश बस्नेत करायो, गृहमन्त्री डरायो,
गुन्डाको गुन्डु करायो,
गृहमन्त्री डरायो,
गुन्डाको गुन्डु करायो, गुन्डाको गुन्डा करायो, गुन्डाको गुन्डा करायो, गुन्डा डरायो,
जेनजी सबै एक हौ,
एक हौ, एक हौ।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
न्यायिक छानबिन आयोग गठन गर, पुरा गर,
गठन गर, पुरा गर, पुरा गर। जेनजीको आन्दोलन जारी छ, जारी छ, जारी छ। घाइते एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जेनजी हामी एक हौ, एक हौ, एक हौ। जेनजी हामी एक हौ, एक हौ, एक हौ। भ्रष्टाचारलाई कारबाही गर, कारबाही गर, कारबाही गर। नेपाल आमालाई न्याय दे, न्याय दे, न्याय दे। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। जेनजीको माग पुरा गर, पुरा गर, पुरा गर। जेनजी हामी एक हौ, एक हौ, एक हौ। घाइते टोक्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जेनजीको माग पुरा गर, पुरा गर, पुरा गर। जेनजी माग पुरा गर, पुरा गर, पुरा गर। झुटो छानबिन आयोग चाहिँदैन, चाहिँदैन, चाहिँदैन। झुटो छानबिन आयोग चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नेपाल आमालाई न्याय दे, न्याय दे, न्याय दे। नेपाल आमालाई न्याय दे, न्याय दे, न्याय दे। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। जेनजीको माग पुरा गर, पुरा गर, पुरा गर। जेनजी आन्दोलन जारी छ, जारी छ, जारी छ। जेनजी आन्दोलन जारी छ, जारी छ, जारी छ। जेनजी हामी एक हौ, एक हौ, एक हौ। जेनजी हामी एक हौ, एक हौ, एक हौ। नेपाल आमालाई न्याय दे, न्याय दे, न्याय दे। भ्रष्टाचारलाई कारबाही गर,
वैचारिक।
सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत छ।
स्वागत छ तपाईँलाई पनि, धन्यवाद।
जसरी तपाईँ पनि जेनजी हुँ भनेर सडकमा आइराख्नु भएको छ, हिजो अस्तिदेखि हामीले सडकमा देखिराखेका छौँ। तपाईँ पनि घाइते हो होइन, जसरी 23 र 24 गतेको आन्दोलनमा घाइते हुनुभयो, तर तपाईँले नै अन्तरिम सरकार बनाएर सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा लिइराख्नु भएको छ। उहाँले तपाईँहरूका माग पुरा गर्नुभयो या भएन?
त्यो गद्दारी आमाले पुरा गरेनन्, त्यो गद्दार निक्लिन्, तिनलाई अब त्यहाँबाट लखेटेर हाम्रो नयाँ सरकार बनाउँछौँ। अब हामी
अब हिजोका दिनमा त उहाँ नै चाहिन्छ,
प्रधानमन्त्रीलाई लखेट्ने हो। अब हामीले गद्दार होइन, हामी काम गरेन, हामी जेनजीबाट बन्छौँ अब नयाँ प्रधानमन्त्री। ए जेनजीको टिम छैन, म मात्रै जेनजी हो र, म एक्लै लडे हो र? ए घाइते आन्दोलनमा लड्ने जति सबै जेनजी हो, बुझ्नुभयो नि। अब क्याटेगोरीले नै आन्दोलनमा जो अग्रपन्थीमा लड्ने त्यो जेनजी हो क्या। मृत्युसँग डराउने मान्छे जेनजी हुन्छ, घरमा सुतेर बस्ने मान्छे जेनजी हुन्छ, त्यो आँट हुने साहस हुने मान्छे मैदानमा लड्न सक्ने मान्छे मात्रै जेनजी हुन्छ क्या।
अब हिजो फेरि तपाईँले सुशीला कार्की नै चाहिन्छ भनेर तपाईँले आफै पठाउनु भयो त प्रधानमन्त्रीमा, आज फेरि उहाँले काम गर्न सक्नु भएन भनेर भनिराख्नु भएको छ। यो त कतै न कतै तपाईँहरूको पनि स्वार्थ देखिन्छ नि त्यसमा।
उहाँ गद्दार निक्लिनु भयो त हामीले के गर्ने त? गद्दारी भयो क्या, उहाँ धोकेबाज भयो, हामीलाई धोका भयो नि त। काम गर्नु भएन, 2 महिना 10 दिन 12 दिन भइसक्यो, अहिलेसम्म त्यो के जुम्रा हेरेर बस्न गएको हो उहाँ? प्रधानमन्त्री के जुम्रा हेर्न गएको हो त्यहाँ? त चुनाव गर्ने दिवा सपना हो क्या, चुनाव गरेर भाग्ने कोसिस गर्दै हुनुहुन्छ, चुनावभन्दा अगाडि उहाँलाई भगाउँछौँ हामीले। अब त्यो गद्दारीलाई हामी राख्दैनौँ नि त्यसमा। अब के भन्दै हुन्छ, 5 दिनभित्रमा भ्रष्टाचार हामीलाई निमित्त पार्छौँ, यसलाई त हत्यारालाई पक्राउ गर्नुपर्छ भनेर हामीले आश्वासन दिएको होइन। उहाँले के गर्न जानुभयो? जुम्रा हेर्न जानुभएको उहाँनिर।
होइन, उहाँले सरकारको आफ्नो तरिकाबाट काम गरिराखेका छौँ, हामी केही दिनमा त्यसको प्रोसेसिङमा तयारीमा छौँ भन्दै हुनुहुन्छ नि त।
उहाँहरूले त्यही राजनीतिक दललाई संरक्षण गर्ने, भ्रष्टाचारलाई संरक्षण गर्ने र विदेशी एनजिओ र दलालहरूसँग मिलेर चाहिँ देश सखा पार्ने काम चाहिँ गर्दै हुनुहुन्छ जस्तो लाग्छ।
भनेको तपाईँले भन्न खोजेको सुशीला कार्की एनजिओसँगको मिलेमतोको मान्छे हुन् भन्ने हो?
100% उहाँ वार्तामा हामी बस्ने बेला उहाँ एनजिओको कुरा गर्दा बित्तिकै रिसाउनु भएको थियो, कति राम्रो एनजिओ, यसले त सहयोग गर्छ, के अरे पत्रकारलाई चाहिँ तपाईँको पैसा दिन्छ होइन, पुरस्कार दिन्छ, यस्तो एनजिओ यति राम्रो एनजिओ भने उहाँले होइन, उहाँको मुखबाट सुने हामीले त वार्तामा बसेको बेला
त्यति बेला तपाईँले किन भन्न सक्नु भएन त?
हामीले भनेको त बारम्बार भन्दाखेरि झन्डै हामीलाई मारिन आमैले, अनि ल हेरिदिनु बुढी आमैले नबोलिकन निक्लिन, अब काम गरेनन्।
लखटे हामीलाई
यो देशमा बुढाबुढीको काम रहेनछ अब क्या, भगाउनुपर्छ।
अब तपाईँ भन्नुहुन्छ बुढाबुढी भगाउनुपर्छ, केही जेनजीका साथीहरू भन्छन् अभिभावकको उमेर माथिकै चाहिन्छ भनेर। फेरि
त्यसो भने त अब त भेलु बाजार राखेको भयो नि, त्यति पनि बुढा अन्त मुकुन्डे पनि छ नि त, त्यो पनि उमेरले अलिक परिपक्वै भइसक्यो अहिले। भेलु बाजे ठिक थियो, मरिहाल्यो, लिएर आउँ न त उहाँलाई राखौँ।
भेलु बाजे किन? अब चुनावपछि प्रधानमन्त्रीमा फेरि केपी ओली आउने रह्यो नि त नि।
चुनाव त अब उहाँको दिवा सपना हो चुनाव गर्छु भन्नु, उहाँ चुनावभन्दा अगाडि लखेटिनुहुन्छ क्या।
कसले आउन दिन्छ, कसले आउन दिन्छ? उहाँलाई आउन हामी दिँदै दिँदैनौँ नि त।
अब यहाँ छोरा अमेरिकामा छ, हामीले नेताका छोराछोरी विदेशमा एक्स आराम गर्ने घुम्ने भनेर आन्दोलन निक्लेको, फेरि आमैको छोराछोरी उहीँ रहेछन् त हामीलाई त धोका भएछ, धोका भयो क्या।
अब धेरै समय छैन। छोराछोरी अमेरिकामै छन्,
धोकेबाजहरूको यो देशमा काम छैन, लखेट्नुपर्छ अब।
अब त्यस
तपाईँहरू आज एमालेलाई लखेट्न आउनुभयो।
एमाले होइन, हामीले त सुशीला कार्कीको विरुद्धमा आएको यहाँ, एमालेसँग हामीसँग के सरकारै छैन नि। हामी त सुशीला कार्कीले काम गरेनन्, 2 महिना 10 दिनसम्म जुम्रा हेरेर बसिन्, त्यो काम गरेनन्, त कुर्सी खाली गर भनेर आएको हामीले।
हामीलाई न्याय दिएनन् भनेर चाहिँ हामीले आवाज उठाइरह हो रोडमा बसेर।
अन्याय भयो, अन्याय भयो हामीलाई।
अन्याय हो
अन्याय भयो भनेर चाहिँ हामी रोडमा बसेर आवाज उठाइरह।
तपाईँहरू सुल्पे हो अरे हो, तपाईँहरू त सुल्पे हो अरे,
हजुर। सुल्पे अरे कसले भन्यो?
केपी ओली शर्मा ओलीले भन्नुभयो त।
उहाँलाई अब उतातिर लगे हुन्छ, पाटन हस्पिटल लगी पठाउनु न उहाँलाई।
तपाईँहरू
उहाँ पनि त ज्यान मारा हो कि, ज्यान मारा भन्नु हामीले कोही त भुक्तान गरिसकेको छ,
हाम्रो अगाडि त आउन सक्नु नै भएको छैन नि, भागे भागे
त्यही भने
दम छ उहाँको।
हुनुहुन्छ, कहाँबाट साथमा आउने?
त्यो मिडियामा बोलेर हुन्छ अरे,
त्यस्तो मिडियामा बोल्दा त जे भन्दा नि भयो नि त।
हिजोको र्याली खोइ।
फेस टु फेस अगाडि बोलेर देखाउन केपी ओलीले।
हामीले त केपी पागल हो भनेर, उहाँ पागल त होइन होला, फेरि उहाँलाई चेकअप गर्दा नहोला। उहाँको बोलाइमा केही पनि सरोकार छैन क्या अहिलेको युवाहरूलाई। अहिलेको युवाहरूले बोलेको मात्रै सुन्छन्, बुढा बोलेको बोलेको सुन्दैनन्। अब पुग्यो।
तपाईँ भन्नुहुन्छ केही छैन, उहाँहरूकै पछाडि तपाईँको जेनजीको टिमहरू हिजो देख्नु भएन, I love you KP बा भनेर सुन्नु भएन तपाईँले?
मासु साथीहरू
मासुभातेहरू क्या खान्छन्, फेरि यतै आउँछन् क्या,
3 लिटर पेट्रोल हो।
त्यस्तै कुरा गर्नुहुन्छ भने एनपिएलको ग्राउन्डमा त्यत्रो त्यो केपी ओली मुर्दाबाद भनेर त आवाज उठ्दैन थियो होला नि त,
खान्छन् आउँछन्। त्यो केपी ओलीको छ,
दशरथ रङ्गशालामा त्यस्तो केपी चोर देश चोर त उठ्दैन थियो होला।
होइन र? त्यस्तो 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 त उठ्दैन नि त।
त्यो केपी ओलीका खाना गएका हुन्, खाएर आउँछन्,
उसले राम्रो गरे भए त
23 गतेको आन्दोलनमा केपी चोर देश चोर यो कहाँबाट आयो त?
यता केही छैन। खाना त पाइयो नि त मान्छे। ओ देश लुटेका पैसा थुपारेका छन्, मासु भात दिन्छन्, केटाहरूले खाइदिन्छन्, पेट्रोल आउँछन् लिइदिन्छन्, त्यसको पैसा सकेर यतै आउने हो क्या।
कहाँबाट बाटो पाउँछु र उम्किन्छु भन्ने छ क्या यो सरकारै।
अब बुझ्नुभयो नि, त्यो
अहिलेको सरकार भनेको कहाँबाट चान्स पाउँछु र म उम्किम
सेटिङमा बनेको सरकार।
भ्रष्टाचार गरेर राखेको पैसा, भ्रष्टाचार गरेर राखेको पैसा हाम्रा केटाहरूले खान्छन्, पेट्रोल हाल्छन् अनि यतै आउँछन्।
भनेर मात्र सोचिराख्नु भएको छ।
कुरो बुझ्नुभयो नि, अब यतै आउँछन् क्या युवाहरू।
अब को बन्छ त देशमा प्रधानमन्त्री, को बन्छ त्यसो भए?
अब को बन्छ भन्दाखेरि अब भेलाले बनाउँछ।
कसले देश चलाउन सक्छु भनेर अब आउनुहुन्छ होइन?
जेनजी उमेरका युवा साथीहरू पनि सक्दैन।
म्याट ऊ नै छैन, जुन भिजनै छैन, तपाईँहरू कसरी त त्यो हाउ
त्यो उहाँ चाहिँ कसको चाहिँ भिजन छ नेपालमा?
कहाँको भिजन चाहियो, कस्तो भिजन चाहिँ चाहियो हजुरलाई भन्नुहोस् न।
मलाई देखाइदिनु एकजना कसको भिजन छ?
एउटा रुट म्याप त हुनु पर्यो नि।
होइन, नेपालमा
तपाईँहरू आन्दोलनमा आउनु भएको छ, 23 र 24 गतेको पनि त्यही कारणले गर्दाखेरि अहिले देश यस्तो भयो।
हामीले रुटमा राख्नलाई होइन नि त,
यस्तो हुन्छ क्या भिजन। तपाईँहरूले भिजनको कुरा गर्नुभयो नि, नेपालमा रोड म्याप चाहिँ के रोड म्याप?
रुट म्याप हामीलाई चाहिएको छैन।
तोडफोड गर्ने रोड म्याप हो?
हामीलाई भनेको सिर्फ चाहिएको भने माइती घरको आँगन मात्र हो। हामी माइती घरमा बस्छौँ, हामी रोडमै बसेर आवाज उठाउँछौँ।
भनेपछि अब सरकार फेरि ढल्यो भने तपाईँहरू माइती घरमै बस्नु।
होइन होइन, हामीले पठाउँछौँ,
सरकार ढलिसकेपछि त नयाँ
माइती
फेरि
सरकार त आउँछन् नि त,
घरमा पठाउँछ भन्न।
नयाँ नयाँ पठाउँछौँ, नयाँ युवालाई पठाउँछौँ, त्यो युवाको भिजन सुन्छौँ, त्यो युवाको भिजनबाट
जसले गर्न सक्छन् त्यो आउँछन्। ल भन्नु न,
तपाईँको विचारमा चाहिँ
देश चल्छ।
डिस्कटबाट मन्त्री बनाउनु भयो भनेर भन्नुभयो, डिस्कटबाट मन्त्री बनाउनु भयो भनेर भन्नुभयो। एकजना घाइतेले उहाँलाई भोट गरेर जिताएको रहेछन् भने होइन, भर्खरको भर्खर कहाँ हान्छस् ल आइज भनेर थापिदिन्छु, कहाँ हान्छस् आइज थापिदिन्छु भनेर।
होइन होइन, कसैले भोट गरेको त बाहिर बिचमा विदेशमा बस्ने त टिकटकमा
हामी त घाइते त बेडमा थियौँ, बेडमा।
हामी बेडमा हुँदा हामीले त उसलाई भोट गरेर जिताएको होइन नि त, उसले त
हुन्छ नि, टिकटकमा बस्नेले गरेको
यहाँ त को को अवसर खोज्नको लागि गयो नि त।
बोलेको हो नि त, उसले त बोलेको हो, हामी न्याय दिइसक्छौँ भनेर, दिन सक्छौँ भनेर बोल्न आउनु भएको हो नि त आमा पनि। अहिले लास्टमा त के
के भयो?
केही न केही पापा देखाइदियो, ललिपप खुवाइदियो हामीलाई।
केही न केही यो त यो दुईटा
जेएनजीलाई हामीलाई त यो बच्चा सोचेको छ क्या बच्चा। त्यत्रो 23 र 24 गतिको सबै घटना बिर्सिसके जस्तो लाग्यो अहिले चाहिँ। यो चाहिँ सबै राजनीतिक दल र सुशीला आमालाई पनि भन्न चाहन्छु, यो याद गर्नुहोस् त्यो दिनको घटना। फेरि त्यो दिनको घटना फेरि दोहोऱ्याउन चाहनुहुन्छ भने काम गर्नुहोस्, भ्रष्टाचारले समाउनुहोस्।
अब पनि
हाम्रो माग के थियो र? भ्रष्टाचारले समाउने, ल हत्यारा समाउने, अरू के थियो? केही छ थिएन नि त। भ्रष्टाचार समाउँदा यो सरकारले सक्दै सक्दैन रहेछ।
भ्रष्टाचार किन समाउने? जेनजीहरू समातिराखेका दिन प्रतिदिन तपाईँहरू आवाज उठाउनुहुन्न।
हो, त्यही भएर त हामी सडकमा
कामै त्यही हो।
त्यही भएर त सडकमा छौँ त हामी।
आउनु बाध्य भयो नि यहाँ।
अब हामीलाई पनि पक्रेर लैजानुहोस् आमा भन्न चाहन्छौँ, होइन भने तपाईँ पनि गयो भनिदिएको हामीले।
त्यही भएर हामी पनि ज्यान दिन्छौँ, हामी ल पक्रेर ल्याइदिनु।
उहाँको पनि दम छ भने हामीलाई पक्रे हुन्छ। अब हामी त रेडी भइसक्यौँ त,
हामी ल बिना अनुमति यहाँ आएको छौँ, कसको न सिक्युरिटी अनुमति छैन।
लगे हुन्छ भनेको छौँ हामीले। किनकि यो सरकारले, यो नेपाली जनताको सरकार भएन, यो विदेशी एनजिओ र डलरको सरकार भयो र तिनी भ्रष्टाचारलाई संरक्षण गर्ने सरकार भयो। यो सरकार फालेर अर्को एउटा सर्वपक्षीय सरकार, अर्को जनताबाट युवाको सरकार बनाएर हामी देश देशमा शान्ति र सुशासन कायम गरेर बल्ल निर्वाचन गर्छौँ, होइन भने हामी अहिले चाहिँ मान्दैनौँ।
तपाईँहरूले यो सरकार फालेर राजालाई राष्ट्रपति बनाउने,
त राजाको लागि आन्दोलन गरेको नि त राजा किन चाहियो हामीलाई? 240 वर्षसम्म यो देशमा राज गरेको उहाँले, हामीले के राजा चाहियो भनेर आएको हो र? राजा चाहियो भने गोली खाएको हो र? होइन नि त।
हामीलाई न्याय चाहियो,
न्याय चाहियो, जसले न्याय
हामीलाई
न्याय चाहियो भनेर हामी रोडमा बस्न आएको हो।
दिन्छ त्यसले,
देशमा
यहाँ
जसले न्याय दिन्छ
भ्रष्टाचार अन्त्य हुनु पर्यो, देशमा
भएको छैन, झगडा पारिरहनु,
हजुर हजुर के भन्नु पर्यो?
सुशासन कायम गर्नु पर्यो भएर हो,
घाइते घाइते पनि झगडा पारिरहनु।
घाइते घाइते झगडा गरेर राख्नु भएको छ।
होइन, मान्छेको विचार हुन्छ, विचारमा सबैको सम्मान गर्नुपर्छ।
भएन
त्यो विचारलाई हामीले एकजुट बनाउन सक्नुपर्छ कि त्यो चाहिँ हामीले
त्यो झगडा होइन।
जसरी अहिले जसरी तपाईँले गाली गरिराख्नु भएको छ नि, माओवादीहरू, एमालेहरू, कङ्ग्रेसहरू त एकजुट भएर उनीहरू नेतृत्व रूपमा अगाडि बढेका छन्,
उहाँलाई
जस्तो जेसुकै
तर जेएनजीहरू त तपाईँहरू आपसमा हानाहान ठोकाठोक कसरी कसैले
ए जस्तो भए पनि
एकजुटै
जान्नुहुन्छ तपाईँ?
एकजुट भएर आउँछौँ क्या हामीलाई।
भएर आओस् उनीहरू होइन, उनीहरूले हामीलाई जित्न सक्दैनन्।
यस्तो हो, यो लोकतन्त्र हो।
अब हामीलाई जित्न सक्दैनन्।
लोकतन्त्रमा उहाँहरू एक ठाउँमा आएर हामीले केही फरक हुन्न। उहाँहरू एक ठाउँमा आएर चाहिँ ल देश बनाउने नयाँ भिजन अनि भ्रष्टाचारले कारवाही गर्छन्, यिनीहरूले नि काम गर्छन् भने हामी किन आउनु पर्यो र? होइन, हामी हाम्रा काम गरेर बस्छौँ त। सबैजना आएर मिलेर देशको 2 करोड लगभग 92 लाख जनसङ्ख्या सबैजना मिलेर देश बनाउँछन् भने हामी चुप्पो लाएर शान्त भएर गाउँमा गएर हलो जोतेर बस्छौँ नि त। हामीलाई आन्दोलन आउने जरुरतै छैन। यसरी मिलेर पहिले देश बनायो भए त आन्दोलनै हुँदैन थियो नि त। मिलेनन्, एकअर्कामा लडाइँ गरे, भ्रष्टाचारलाई सेभ गरे होइन, देशमा त्यही तपाईँको देशै बेच्न लागिसकेपछि त हामी आएको हो नि त रोडमा।
होइन, राजनीतिक दल पनि चाहिन्छ। राजनीतिक दललाई चाहिँ म के भन्न चाहन्छु नि, जसले भ्रष्टाचार गरेको छ, जो नेताहरूले भ्रष्टाचार गरेको छ, आत्मसमर्पण गर्नुहोस् न देशको लागि।
हामीले दलै चाहिँदैन भने होइन नि त,
उनीहरू पनि नेता हो नि त, नेता के हो, देशको लागि विकास गर्न आएको होइन, चुनाव जितेर त्यो भनेर आउँछन्। अब भ्रष्टाचार गर्नुभएको छ, जसले भ्रष्टाचार गरेको छ, मैले भ्रष्टाचार गरेको छु भनेर आत्मसमर्पण गर्नुहोस् न। म त्यो अनुरोध गर्न चाहन्छु कि हामी जेएनजी पुस्ता, हामी त पार्टी चाहिएको छैन भनेर राजनीतिक दल चाहिएको छैन, उनीहरू चाहिन्छ लोकतन्त्र पद्धतिमा। लोकतन्त्र पद्धति हामी सम्मान गर्छौँ, व्यवस्था सम्मान गर्छौँ, शासन प्रणाली सम्मान गर्छौँ हामीले। त्यो
तर उनीहरूले गर्ने व्यवहार र बानी उयो चाहिँ होइन चित्त बुझेन, हामीलाई चित्त बुझेन।
त्यतिले हो आक्रोश भएको हामीले कुनै राजनीतिक दललाई गाली गरे होइन क्या।
हामी त्यही भएर चाहिँ आक्रोश भएको हौँ। हामी रोडमै बसेर आवाज उठाउँछौँ, जबसम्म सकिँदैन, जबसम्म न्याय पाउँदैनौँ तबसम्म हामी रोडमै हुने हो।
उहाँहरूको पनि आफ्नो आफ्नो विचार होला, आफ्नो आफ्नो सिद्धान्त होला।
हामी त्यहाँबाट माथि पनि उठ्दैनौँ, हामी केही पनि गर्दैनौँ। जब अबको 5-6 दिनमा हत्यारा साट्न सक्नु भएन भने सुशीला आमा यहीँबाट भन्दैछु, हजुर पनि भाग्न पर्ने अवस्था आउन सक्छ।
उहाँले अस्ति भनिसक्नुभयो मेरो काम भनेको चुनाव गराउने हो, अन्तरिम सरकारको काम, मलाई अरू केही पनि थाहा छैन, चुनाव गराएर जान्छु भनिसक्नु।
हाम्रो प्रोटेस्ट चाहिँ चुनावको लागि थिएन के, हाम्रो प्रोटेस्ट चाहिँ भ्रष्टाचारीलाई समात्नको लागि हो।
उहाँले चुनाव हो,
यो देशमा हजारौँ हजारको युवाहरू डेली चाहिँ विदेशतिर जाँदैछ। के हुन्छ 10 साल, 20 साल, 30 साल, 50 सालपछि हाम्रो देशको हालत के हुन्छ?
नेपालै हरायो। त्यसो
के हुन्छ हाम्रो देशको हालत? यो अलि सम्पूर्ण नेपालीहरूले बुझिदिनु पर्यो कि हामीहरू चाहिँ चुनावको लागि यो पुरानो सरकार फारेर नयाँ सरकार बनाउनुको लागि प्रोटेस्ट गरेको होइन। यता खुट्टामा गोली खाएको मान्छे म यता लोकसेवा पढ्न आएको थियो। यो देशमा भ्रष्टाचारी अति चरम पार गरिसकेछ कि त्यही भएर हामी युवाहरू प्रोटेस्टमा आयौँ र यो भ्रष्टाचारीहरूलाई, यो नेताहरूलाई आफै मौज मस्ती गर्ने, हाम्रो गरिब चाहिँ गरिब भोला भाला जनता, नेपाली जनतालाई ठगिराखेकै छन् क्या। गाउँमा गएर तपाईँहरूको लागि म काम गर्छु, तपाईँको सेवक छु भनेर हात जोडेर हामीहरूको भोट चाहिँ लिन्छन्। अनि सहरमा आएर आफ्नै मोज मस्तीमा तल्लीन हुने, आफ्नो झोला पाल्ने, कसै जनतालाई नहेर्ने। अनि अहिले पनि तराईमा हेर्नु कति भ्रष्टाचारी छ। तराईमा मात्र होइन, मलाई लाग्छ हिमालदेखि तराईसम्म हरेक जिल्लामा हरेक गाउँमा झोलेको मात्रै चल्ने। त्यसपछि जति कार्यालयहरू छन्, सरकारी कार्यालयहरू, मालपोत हेर्नु, सिडिओ कार्यालय हेर्नु, कति ठुला ठुला हाकिमहरू छन्, सब चाहिँ भ्रष्टाचारीहरू गर्छन्। किन? सबैले मन्त्रीको पावरमा, प्रधानमन्त्रीको पावरमा सबको झोलेहरू छन्। अनि पहिलादेखि नै अहिलेसम्म हामीहरू, हाम्रो देश कति गरिब भइसकेको छन्। साउथ इस्ट एसियामै सबभन्दा गरिब देश हाम्रै नेपाल हो। किन? हाम्रोमा क्षमता छैन। प्राकृतिक सम्पदाले सुन्दर भरिपूर्ण देश, मलाई लाग्दैन साउथ एसियामा यो नेपाल जस्तो सुन्दर देश र यहाँभन्दा बहादुर बहादुर जनता कुनै देशमा होला। तैपनि हाम्रो देश अहिले कहाँ छ? हाम्रो सम्मान पाइरहेको छैन देशमा। विदेशी अहिले पनि खाडी मुलुकमा कति शोषण भइरहेका छन् हामी नेपालीहरूमाथि। अहिले पनि हजारौँ लाखौँको सङ्ख्यामा युवाहरू चाहिँ विदेशमा फँसेका छन्, ठगी भएका छन्। 4 लाख, 5 लाख, 2 लाख, 3 लाख ठगेर एजेन्टहरूले ठग्दैछन् युवाहरूलाई, भोला भाला जनताहरूलाई। त्यहाँ गएर तपाईँहरूलाई राम्रो काम दिलाइदिन्छु, यो गर्छु त्यो गर्छु, त्यहाँ गएर सब सप्लाईमा मेरो खुदै दाइ 2 लाख लगाएर साउदी अरेबिया गएको छ र उसलाई टाइममा काम पनि गराउँछ, खाना पनि दिन्छ, तर टाइममा पैसा दिइराखेको छैन। अनि कसरी बाँच्छन् त्यहाँ? यहाँबाट पैसा पठाउनु पर्ने अवस्था थियो र पठाए पनि थोरै। अब 2 सालको करार छ, करार पार गरेर अब खै के गर्नुहुन्छ, दाइ आउनुहुन्छ कि के गर्नुहुन्छ? यति भन्दै म 2 शब्द यही भन्छु। धन्यवाद।
हाम्रो शब्द चाहिँ यति मात्र अहिलेको लागि चाहिँ। हामी रोडमै बसेर आवाज उठाउँछौँ। हामी जबसम्म हामीले न्याय पाउँदैनौँ तबसम्म हामी रोडमै हुनेछौँ।
जोसुकैको पार्टीको झोले आएर थर्काउन खोज्दा, यताउता गर्न खोज्दा हामी पछाडि हट्ने छैनौँ। अब चाहिँ झोलेहरू तिमीहरूलाई औँला ठडाएर भनेको छु, हेर तिमीहरू अझै पनि यसरी नै टाउको उठाएर हिँड्छस् भने, अझै पनि यसरी नै टाउको उठाएर तिमीहरू हिँड्छस् भने तिमीहरूको टाउको तल भुइँमा झुकाउनको लागि, धिसार्नको लागि हामी यो जेनजी तयार छौँ। मात्र अहिलेलाई फेरि छाती निधार सबै थाप्न रेडी छौँ हामी।
गोली खाएकै हो, फेरि हामीहरू गोली खान तयार छौँ। अब देशमा जेनजी आएको छ, अब जेनजी आएको छ, जेनजीले देशलाई परिवर्तन गरेर छाड्छ, चाहे त्यसको लागि फेरि किन मर्नु नपरियोस्। 72 जनाको ज्यान गयो होइन, अहिले पनि सरकारलाई अलिकति पनि ध्यान छैन उतातिर। तर जे भए पनि हामी पनि त्यहाँ गोली खाएर हामी बाँचियो होइन, हाम्रो साथीको ज्यान गयो, त्यही पनि दोस्रो शहीदका रूपमा फेरि हामी आउनेछौँ। जबसम्म शहीदको सपना पुरा हुँदैन, देशको सपना पुरा हुँदैन, नेपाली जनताको भोला भाला जनताहरूले न्याय पाउँदैन, तबसम्म हामी प्रोटेस्टमै रहन्छौँ। त्यसको लागि एक जान होइन, हजारौँ जान, लाखौँ दान दिन तयार छु र एक जुनी होइन, यो नेपाल आमाको लागि 7 जुनी मर्नको लागि तयार छौँ हामी। जय नेपाल।